हामी त 14वटा प्रदेश हुन पर्छ।
अझै पनि 14वटा प्रदेश, 7वटा प्रदेश धान्न सकेका छैन देशले।
हो त, भन्नु न तपाईँ। अनि 14 अञ्चल धान्न सक्ने, 14 प्रदेश धान्न किन नसक्ने? कस्तो कुरा त्यस्तो कुरा त्यो किन पाल्ने?
गाह्रो छ नि प्रचण्डजी, कहाँबाट ल्याएर तलब खुवाउने, कसरी पाल्ने ती जनताका प्रतिनिधिहरूलाई?
त्यो उनीहरू यदि राम्रोसँग संविधान कार्यान्वयन गर्ने हो भने त्यसैले विकास गर्छ, निर्माण गर्छ र अगाडि जान्छ। हामीलाई चाहिएको जनतालाई सबैलाई पहिचान चाहियो, अधिकार चाहियो, संरचना यस्तो चाहियो कि सबै जनताले महसुस गरून् हाम्रो पनि यो राज्य हो, हाम्रो पनि यहाँ प्रतिनिधित्व छ भन्ने महसुस गरे भने विकास त्यहीँबाट हुन्छ। हामीले त त्यति बेलै भनेको हो नि त, झन्डै एकचोटि सहमति भइ पनि सकेको थियो 14 प्रदेशमा। 14 प्रदेश हुन हुन्न भन्ने के छ?
यहाँ 3वटा 4वटा प्रदेश भए पुग्छ भनेर भन्न थालिसके मान्छेहरूले।
अब भन्न त अब भन्नलाई त मान्छेले जे पनि भन्न पाउँछन् होइन, यो लोकतन्त्र हो, लोकतन्त्रमा भन्ने त अधिकार सबैलाई छ।
प्रदेश सङ्ख्या घटाउनु पर्छ।
तर मुख्य कुरा तपाईँ चाहिँ मधेसमा जानुभयो भने मधेसी जनताले हामीलाई जति अधिकार हुनुपर्ने हो, पहिचान हुनुपर्ने हो, भएन। हाम्रो प्रदेशलाई प्रहरी चाहिने हो, अझै पाएका छैनौँ, या अरू पनि प्रदेशले भनेको तपाईँले देखिराख्नु भएको छ। त्यहाँदेखि यो चिजलाई पूर्ण।